है, यो बाइकको बारेमा मलाई पुरा विस्तृत भन्नु त है। पुरै जानकारी डिटेल देऊ त।
यो बाइक चाहिँ पुरानो मोडलको रहेछ। यो बाइक त राम्रै छ, यो बलियो पनि छ, दह्रो पनि छ, यो पावर पिकअप पनि राम्रै छ यसको।
यो बाइक कस्तो मान्छेले किन्छ होला भन त?
यो बाइक चाहिँ जसले चाहिँ सबै बाइक चलाएछ, सबै कम्पनीको बाइकले चलाएछ नि, यो बाइक पिकअप पनि राम्रो छ, यो स्पिड पनि खत्रै कुद्छ, यो बलियो पनि छ। यसलाई अरू बाइकले कोही समात्न मिल्दैन जतिको स्पिड कुद्छ यो।
यो मोडिफाई गरेको बाइक हो?
हो, मोडिफाई गरेको बाइक हो, अलि राम्रो पनि छ, लुक्स सुक्स पनि राम्रो छ यो।
अनि अरू केही?
अरू केही त ठिकै छ यसको, जसले पनि अरू अरू बाइकभन्दा यो बलियो पनि छ, राम्रो पनि छ। माइलेज साइलेज पनि राम्रो दिन्छ, कुद्न पनि डह्रै कुद्छ। यो चाहिँ लिएर उता आउनु ल। हेर्नु दाइ, यो चाहिँ राम्रो क्वालिटीको सामान हालेछ। यो पिस्टन भन्नु हो, यो चाहिँ यो बाइकमा यो हालेछ नि, यस्तो तोप कुद्छ कि यहाँ खत्रै कुद्छ क्या, अरू चाहिँ कुनै बाइकलाई समाउन सक्दैन। एउटा चाहिँ बाइक छ त्यो 150 पल्सर छ पुरानो मोडलको, त्यसले चाहिँ समाउन सक्छ, अरू त कुनै बाइकले समाउन सक्दैन त्यो बाइकले।
धेरै धेरै धन्यवाद। हेलो युनिट चिफ, ल मैले यो बारे सबै जानकारी लिएँ, बाइकको बारेमा सबै जानकारी लिएँ, म अफिस आउँदैछु ल।